लु ट्र्याक्टर पल्टिएछ नुम्कुमासतिर।
अहिले भर्खरै
बक्स मात्रै पल्टिएछ नि फेरि। ए पछाडिको मात्रै पल्टिएछ नि, सामान बढी थियो कि क्या हो?
यस्तो यो लोड बढी भएर होला हौ, यस्तो
लोड बढी भएर त होला नि।
यहाँबाट बाटो निकाल्ने हो। हटाइदिनु।
नुम्कुमासतिर मुडेमा ट्र्याक्टर पल्टिएछ त।
भर्खरै पल्टेको रहेछ, अहिले एउटा गाडी त गएको नि त यता।
कसरी तान्छ आउँछ?
अब उनीहरू हात
तर नि यो आउनुको लागि एउटा कोदालो चाहिन्छ नि।
ट्र्याक्टर लडेछ है यहाँ आधा बाटोमा हो। चढ्यो चढ्यो। ट्र्याक्टरले बिचली पारिहाल्यो।
उता तान्नु तान्नु ढुङ्गा ठोक्यो क्या मुनि?
गयो गयो।
होइन दाइ, हुँदैन, हटाए पनि जित्दैन।
होइन, हटाउँदा त ठेल्छ।
यो निकाल्नुपर्छ, यसले निकाल्नुपर्छ, हुँदैन।
कता हिँड्नु भएको थियो चिटिक्का पारेर भनेर।
ऊपर सुरुबाट गर्नु न,
नुमदेखि आउनु भएको हो, मोटे दाइको हो अहिलेको।
मसिनो ढुङ्गा बिसाउनु पर्छ क्या त, फेरि कोल्टिएर झ्याप्पै।
त्यो उयो सामान पनि उठाइदियो त्यो बाहिरको। उयो ठोकिँदैन।
के हुँदैन दाइ, त्यहाँ ठोकिँदा त।
ल अब यो चाहिँ नहटाउँ, किनभने टायर चढ्छ।
मसिनो ढुङ्गा हाल्नुपर्छ क्या त्यहाँ।
पर्दैन, यो माथि चढाइदिइहाल्छ नि।
उता पल्लो छेउमा नहटाउनु दाइ, त्यो नहटाउनु।
लु बल्ल त यत्तिकोमा त मजाले नै आउँछ।
अलिअलि ठेलिदिनु पर्छ।
झन् कोल्टिन्छ नि, केही हुँदैन, छुँदैन नि, उता पनि टायर चढ्छ नि त।
के निकाल्नु छ कि हेर्नु।
लोड धेरै भएछ। ए लु निकाल्नु दाइ।
उतै लानु भयो नि।
ड्राइभर कहाँ माथि बसेर हेरिरहेको?
होइन, म त्यहाँ चलाउन आउन आँटेको नि।
यता कि यता पल्टाइदिउँ, भरे यता घुम्दैन।
डोरी अहिलेसम्म छोइसकेको।
एकछिन।
अब पन्साइदिन्छु, टेन्सन नमान्नु।
यो अहिलेको साल पानी खत्रै आयो। छिर्छ बाइक उनीहरू कसरी एकजना चाहिँ
पास गाडी पास भयो हाम्रो चाहिँ केटा रङ बेसो।
हिँड्नु पाइने भयो होइन।
यता ऊ परबारै कटाने।
यो पानी कता अगाडि एक बजे त कति लाग्यो।
छैन होला, पाल छ नि।
पालदेखि माथिपट्टि चिरिसक्यो।
सबै चिरिसक्यो। अब नयाँ पानी पाउँदैछ।